कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा बिहिबार थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको सङ्ख्या 1749 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 776 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको सङ्ख्या 2,51,692 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 6588 जनाको PCR परीक्षण भएको छ। नेपालमा हालसम्म 18,55,724 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 444 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 9580 जना सक्रिय संक्रमित छन्। आज 947 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको सङ्ख्या 2,40,363 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 152 महिला र 211 पुरुष गरी 363 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,17,305 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 273, ललितपुरमा 49 र भक्तपुरमा 41 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 2 जना र ललितपुरमा 2 जना गरी 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य एवं दलित सङ्घका अध्यक्ष मिन विश्वकर्माले कोभिड-19बाट 36 दिनपछि आफूले पुनर्जीवन पाएको बताएका छन्। उनले आफूले नयाँ जीवन पाएको भन्दै सबैलाई धन्यवाद दिएका छन्। विश्वकर्माले रोगले चिन्ताजनक अवस्थामा पुगेको आफूलाई चिकित्सक र स्वास्थ्यकर्मीले पुनर्जीवन दिएको सामाजिक सञ्जालमा लेखेका छन्। कोभिड-19बाट संक्रमित भई पहिले कार्तिक 9 गते वीर अस्पताल र स्वास्थ्य अवस्था झन जटिल भएपछि 11 गते राति ग्रान्डी अस्पतालमा चिन्ताजनक अवस्थामा पुर्याइएको थियो। उनले लेखेका छन्, वरिष्ठ चिकित्सक डाक्टर सुभाष आचार्यको प्रत्यक्ष एवं आत्मीय निगरानीमा उक्त अस्पतालका चिकित्सकहरूको समूहसँगै अति स्नेही सेवा गर्ने नर्सहरूले मलाई पुनर्जीवन दिएको महसुस गरेको छु भनेर लेखेका छन्। त्यस्तै कोरोना बिमा गर्ने मध्ये 12,193 जनाले दाबी भुक्तानी पाएका छन्। बिमा समितिका अनुसार 12,193 कोरोना संक्रमितले 1 अर्ब 19 करोड 7 लाख रुपैयाँ दाबी प्राप्त गरेका छन्। दाबी भुक्तानीका क्रममा 23,056 जनाको कागजपत्र पुरा भएको छ। तीमध्ये 12,193 जनाले मात्रै भुक्तानी प्राप्त गरेका छन्। बाँकी दाबी भुक्तानी क्रमशः हुँदै जाने बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले जानकारी दिए। कागजपत्र पुरा भएका बिमितलाई क्रमशः दाबी भुक्तानी गर्दै जाने भएकाले कसैको पनि दाबी नरोकिने उनले प्रतिबद्धता जनाए। कागजपत्र पुरा भएका मध्ये 2111 जनालाई दाबी भुक्तानीका लागि पठाइएको र 2554 जनाको PCR report भेरिफाईका लागि स्वास्थ्य विभागमा पठाइएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ इन्डोनेसिया प्रसङ्गबाट। इन्डोनेसियामा बुधबार कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। सबैभन्दा पहिलो खोप राष्ट्रपति जोको विडोडोले लगाएर देशका नागरिकलाई खोप लगाउने कार्यको सुरुवात गरिएको जनाइएको छ। आफूले खोप लगाएपछि राष्ट्रपति विडोडोले खोपको आवश्यकता पर्ने आफ्नो देशका सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। विश्वको चौथो धेरै जनसङ्ख्या भएको मुलुक इन्डोनेसियाको यस कदमलाई प्रशंसनीय मानिएको छ। इन्डोनेसियामा कोरोनाका कारण अहिलेसम्म 19,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 6,30,000 भन्दा बढी सङ्क्रमित भएका छन्। यस्तै विश्व प्रसङ्गमा अर्को रहेको छ युरोप प्रसङ्ग। युरोपेली युनियनमा आबद्ध मुलुकहरूमा यस वर्षको अन्त्य हुनु अघि नै कोरोना भाइरस विरुद्धको खोप लगाउन थाल्ने प्रतिबद्धता युरोपेली नेताहरूले व्यक्त गर्न थालेका छन्। युरोपमा कोभिडको दोस्रो लहरले जनजीवन अस्तव्यस्त बनाउन थालेसँगै जति सक्दो चाँडो खोप लगाउनु पर्ने दबाब बढेको छ। यही अवस्थालाई मध्यनजर गरी जर्मनीले आगामी डिसेम्बर 27 देखि नै खोप अभियान सुरु गर्ने जनाएको छ। यही दिनदेखि सम्भवतः युरोपेली युनियनमा आबद्ध सबै मुलुकमा खोप अभियान सुरु हुँदैछ। फ्रान्सले यसै वर्ष सन् 2020 को अन्त्यसम्ममा 11,60,000 डोज खोप प्राप्त हुने जनाएको छ। अर्को महिनाभित्र अरू 23 लाख डोज खोप फ्रान्सले प्राप्त गर्दैछ। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको सङ्ख्या 5 लाख पुग्ने खतरा भइसक्दा पनि युरोपेली युनियनमा खोपको आपूर्तिमा तुलनात्मक रूपमा ढिलाइ भइरहेको छ। बर्लिन सहरको सुनसान सडकमा भेटिएका 57 वर्षीय आइनेस कुम्पलले भने सहर आजभोलि सुनसान देखिएको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार विगत 24 घण्टामा संयुक्त राज्य अमेरिकामा मात्र 3,700 भन्दा बढीको मृत्यु भएको छ भने 2,50,000 भन्दा बढी नयाँ सङ्क्रमित देखिएका छन्। यो तथ्याङ्कले युरोपमा देखिएका कोरोना सङ्क्रमितको सङ्ख्यालाई पनि ओझेलमा पारेको छ। डेनमार्क, फ्रान्स, टर्की र नेदरल्यान्डले प्रतिबन्धहरूलाई अझ कडाइ गरेका छन् भने स्पेनका प्रधानमन्त्रीले आफ्नो मुलुकमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेकामा चिन्ता व्यक्त गरेका छन्। यसैबीच युरोपेली आयोगकी प्रमुख उर्सुला भोन लिएनले कोरोना महामारीबाट छुटकारा पाउन कम्तीमा 70% जनसङ्ख्यालाई खोप लगाउनु पर्ने बताएकी छिन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 7 करोड 43 लाख नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 7,43,46,881 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 16,51,891 जना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेका छन्। त्यस्तै विश्वभर 4,20,94,012 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, अब लागौँ अमेरिका। अमेरिकामा 1,69,81,302 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म 3,07,512 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा 79,56,557 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा 1,44,451 जनाको मृत्यु भइसकेको छ भने 94,89,740 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा 70,40,608 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा 1,83,735 जनाको मृत्यु भइसकेको छ भने 62,39,192 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ बेलायत। बेलायतमा 19,18,768 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म 65,618 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 4,96,975 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा आजसम्म 7,192 जनाको मृत्यु भइसकेको छ भने आजसम्म 4,31,590 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ पाकिस्तान। पाकिस्तानमा 4,48,522 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 9,080 जनाको मृत्यु भइसकेको छ भने आजसम्म 3,96,591 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ साउदी अरेबिया। 3,60,335 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउदी अरेबियामा आजसम्म 6,080 जनाको मृत्यु भइसकेको छ भने 3,51,192 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ जापान। जापानमा 1,90,913 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा 2,654 जनाको मृत्यु भइसकेको छ भने 1,58,141 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै युनाइटेड अरब इमिरेट्स 1,88,545 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। युनाइटेड अरब इमिरेट्समा आजसम्म 626 जनाको मृत्यु भइसकेको छ भने 1,65,749 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ कुवेत। कुवेतमा 1,46,971 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 913 जनाको मृत्यु भइसकेको छ कुवेतमा भने 1,42,909 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,41,557 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कतारमा 242 जनाको मृत्यु भइसकेको छ भने 1,39,243 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,27,019 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ओमानमा 1,483 जनाको मृत्यु भइसकेको छ भने 1,19,009 जनामा 1,19,009 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा 89,133 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। मलेसियामा आजसम्म 432 जनाको मृत्यु भइसकेको छ भने 74,030 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब दक्षिण कोरिया। दक्षिण कोरियामा 46,453 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दक्षिण कोरियामा 634 जनाको मृत्यु भइसकेको छ भने 33,610 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलिया। अस्ट्रेलियामा 28,072 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 908 जनाको मृत्यु भइसकेको छ भने 25,695 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।